हिजो अर्थात् 16 मङ्सिरको उपचुनाव खासमा आवधिक चुनावको मध्य समयमा भएको छ। 2079 वैशाख 30 गते भएको चुनावको ठिकै 2.5 वर्षमा भएको यो मध्यावधि उपचुनाव दलहरूप्रति नागरिकमा रहेको मनोविज्ञान बुझ्ने गतिलो मौका पनि थियो। हुन पनि त्यस्तै भइदियो। यसबीचमा नयाँ राजनीतिक दलको उदय र परम्परागत दलहरूप्रति नागरिक तहमा देखिएको अविश्वास र आक्रोशको मापन गर्ने कडीको रूपमा पनि विश्लेषण भइरहेको थियो। त्यसरी हेर्दा अहिलेको उपचुनावमा निकै रोचक नतिजा पनि देखिएको छ। उपचुनावले माओवादी केन्द्रका लागि उत्साह थपिदिएको छ। कांग्रेसले भने तुलनात्मक रूपमा गुमाएको छ अनि एमाले स्थिर जस्तो देखिएको छ। काठमाडौं महानगरपालिकाको 16 नम्बर वडाको जितले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई सान्त्वना दिएको छ। आन्तरिक विवाद र अपेक्षित उम्मेद्वारको अभावमा किर्तिपुर नगरपालिकामा उम्मेदवारी दिन नसकेको रासोपाले काठमाडौं बाहेकका वडाहरूमा दिएको उम्मेदवारीले भने गतिलो सन्देश दिएन। ती वडाहरूमा रासोपाले जमानत समेत जोगाउन सकेन। त्यसैले काठमाडौँमा भने अझै पनि रासोपाको सम्भावना रहेको सङ्केत दिएको छ। त्यसो हुनुमा काठमाडौँ 15 चाहिँ रासोपाको केन्द्रीय कार्यालय रहेको र प्रतिनिधि सभा निर्वाचित भएको पनि वडा हो। त्यसले गर्दा रासोपाले प्रतिष्ठाको लडाईँको रूपमा हेरेको पनि थियो। अनि रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा हिरासतमा पुगेका कारणले पनि काठमाडौँ 16मा जित निकाल्नुपर्ने बाध्यतामा रासोपा थियो। त्यो जितले दिने सान्त्वनाले रासोपाको आत्मामा ठूलो राहत दिने थियो। त्यही सेरोफेरोमा 2084मा हुने आम चुनावको आँखी झ्यालको रूपमा समेत विश्लेषण गरिएको उपचुनावमा माओवादीले पाएको सफलता अर्थपूर्ण छ। यसअघि माओवादीका 2 गाउँपालिका उपाध्यक्ष र 7 जना वडा अध्यक्षको निधन भएको थियो। यो चुनावमा माओवादीले 7 वडा अध्यक्ष, 1 उपाध्यक्ष र 1 गाउँपालिका अध्यक्षमा जित निकालिसकेको छ। कतिसम्म भने माओवादीले रुकुम पूर्वको पुथा उत्तरगङ्गा गाउँपालिकाको उपाध्यक्षमा 2 ठूला दल कङ्ग्रेस एमाले गठबन्धन गर्दा पनि चुनाव जित्यो। त्यहाँ माओवादीकी नरपुरा बुढाले काङ्ग्रेसको रुख चिन्ह लिएर चुनाव लडेकी एमालेकी केश कुमारी तुलाचनलाई पराजित गरिन्। बुढाको जितले यहाँ माओवादीको जनमत बलियो छ भन्ने देखाएको छ। जाजरकोटको नलघाट नगरपालिकाको उपप्रमुखमा पनि माओवादीले यसपटक जित निकाल्यो। अघिल्लो पटक उपप्रमुख जितेको काङ्ग्रेसलाई माओवादीकी देवका लामिछानेले पराजित गरेर स्तब्ध पारिन्। यस्तै मोरङको ग्रामथान गाउँपालिकाको अध्यक्षमा पनि माओवादी उम्मेद्वार नमो नारायण माझीको शानदार विजयी भयो। पालै पालो काङ्ग्रेस एमाले जितेको यहाँ यसपटक माझीको जितपछि देशको पूर्वी क्षेत्रको तराई क्षेत्रमा पनि माओवादी प्रभाव कायम रहेको देखाएको छ। मतगणना भइरहेको दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष र हुम्लाको सर्केघाट गाउँपालिकामा पनि माओवादी उम्मेद्वारहरूकै अग्रता कायम छ। ती गाउँपालिकामा माओवादीले जित निकाले दुईवटा गाउँपालिका अध्यक्षमध्ये एउटा, एउटा नगरपालिका उपप्रमुखका लागि भएको उपचुनावमा माओवादीकै जित र 4 गाउँपालिका उपाध्यक्षमध्ये माओवादीको 3 ठाउँमा जित हुनेछ। अग्रता कायम रहेको आधारलाई मान्दा काङ्ग्रेस एउटा नगरपालिका प्रमुख, एमाले एउटा गाउँपालिका अध्यक्ष र एकजना उपाध्यक्षमा चित्त बुझाउनु पर्ने बाध्यतामा पुग्ने देखिएको छ। यसरी मतदान प्रक्रिया मार्फत जनताले प्रकट गरेको अभिमतले यसपटक माओवादीका लागि उत्साह थप्ने नतिजा देखिन्छ। उसो त उपनिर्वाचनको प्रचारको क्रममा काठमाडौँको किर्तिपुरमा पुगेर माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यसअघि आफू नेतृत्वको सरकारले भ्रष्टाचारका काण्डहरूको निर्भीकताका साथ फाइल खोलेको र देशमा सुशासनको नेतृत्व गरेकाले यसपटक सुशासनको पक्षमा जनताको मत आउने दावी गरेका थिए। नभन्दै यो उपचुनावमा प्रचण्ड र उनी नेतृत्वको माओवादीलाई हौस्याउने गरी जनताले मत दिएको पाइएको छ। यद्यपि आधार इलाका भनिएको रुकुम र रोल्पामा भने माओवादी निकै कमजोर देखिएको छ। माओवादीको आधार इलाकामा काङ्ग्रेसले ठाउँ ठाउँमा चार तारे झण्डा फहराएको छ। क्रमशः माओवादीबाट रुकुम रोल्पा कङ्ग्रेसको पकडमा जाने सम्भावना पनि बढेको अर्थमा कतिपयले विश्लेषण गर्न थालेका छन्। जाजरकोटको पनि वडा अध्यक्षका लागि भएको चुनावमा काङ्ग्रेसले चुनाव जित्यो, जबकि यी 3 जिल्ला केन्द्रमा लगातार अवसर र शक्तिमा रहेका उपमहासचिवहरू वर्षमान पुन, जनार्दन शर्मा र शक्ति बस्नेतका गृह जिल्ला हुन्। केन्द्रमा अवसर ताक्दा जनताले भने उनीहरूलाई छाड्दै काङ्ग्रेसतिर ढल्किएको देखिएको छ। तर माओवादीले आफ्ना आधार इलाकाको वडा गुमाउँदा अन्यन्त्र कङ्ग्रेस र एमाले चुनाव जितेको ठाउँमा विजयको झण्डा फहराएको छ। समग्रमा यो उपचुनावमा परीक्षण भएको जनमतले माओवादी बौरिएको अर्थमा पनि माओवादी स्वयंले टिप्पणी गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग टेलिफोन संवाद गर्दै ग्रामथानबाट सांसद अमनलाल मोदीले 2064 दोहोरिएको बताएका छन्।
त्यसकारण अहिलेको उपचुनावले माओवादीमा हौसला बढेको अर्थमा पनि लिन सकिन्छ। कांग्रेसले माओवादीको आधार इलाका भत्काउँदै जित निकाल्नु ठूलो सफलता हो, तर यसअघि जितेको मध्ये 2 गाउँपालिका अध्यक्ष र 3 गाउँपालिका उपाध्यक्ष गुमाएको छ। यता प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेकपा एमाले उपचुनावमा केही सफलता हात पारेको छ। एमाले यसअघि आफ्ना 6 जना वडाध्यक्षको निधन भएर रिक्त भएको अवस्थामा उपचुनावमा 5 वडाध्यक्ष, 1 गाउँपालिका अध्यक्ष र 1 गाउँपालिका उपाध्यक्ष जितेको छ। यस आधारमा एमाले यो उपचुनावमा केही हदसम्म सफलता पायो। यता सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाले हिरासत पुगेका रवि लामिछाने नेतृत्वको रासोपाले भने काठमाडौं 16मा वडा अध्यक्ष जित्यो। यसअघि कङ्ग्रेसले यहाँ चुनाव जितेको थियो। मत परिणामलाई विश्लेषण गर्दा जहाँ जहाँ कङ्ग्रेस उम्मेद्वार हारे त्यहाँ रासोपा उम्मेद्वारलाई कङ्ग्रेसको भोट गएको देखिएको छ। अर्थात् काङ्ग्रेसको हारमा रासोपा बाधक बनेको देखिएको छ। तर राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले भने चुनाव भएको 41 मध्ये कुनै पनि पदमा जित निकाल्न सकेन। राप्रपा शून्य भयो। कतिसम्म भने यसअघि 2079 सालमा भन्दा यसपटकको उपचुनावमा राप्रपाको मत पनि घट्यो। लिङ्गदेनको गृह जिल्ला झापाको कन्कै नगरपालिका 6मा जम्मा 26 मत मात्रै राप्रपाले पायो। अन्यन्त्र पनि राप्रपाले निकै कम मत पाएको छ। यसले राप्रपाले जनमत गुमाउँदै गएको देखिएको छ। बरु माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 1 ठाउँ, जसपाले 2 ठाउँ, नेपाल मजदुर किसान पार्टी नेमकिपाले 1 ठाउँ र स्वतन्त्रले 1 ठाउँमा चुनाव जिते। मधेसमा वैकल्पिक शक्तिको रूपमा उदाएको जनमत पार्टी र पश्चिम तराईको अर्को वैकल्पिक शक्ति भनिएको नागरिक उन्मुक्ति पार्टी पनि शून्य भएका छन्। यसले यी दलहरू क्रमशः प्रभावहीन हुँदै गएको देखिएको पनि कतिपयले टिप्पणी गरेका छन्।
यो हो शिलापत्र